हिजो आज हाम्रा मेडिकलहरूमा एकदम भर्खरका नौजवानहरू पनि विभिन्न खालका औषधिहरू लिएर आउनुहुन्छ, जुन इरेक्टाइल डिसफङ्सन भयो भनेर आउनुहुन्छ, जसको चाहिँ पेनिसमा तनाव आएन, एकदम गाह्रो भयो भनेर आउनुहुन्छ। आज मैले विशेष गरेर यो चाहिँ 25 अथवा 20-25 वर्षका जुन जवानहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो खालको समस्या किन आइरहेको छ, के कारणले यस्ता खालका समस्याहरू आइरहेको छ। 20 वर्षको मान्छे पनि 60 वर्षको उमेरको एक्टिभिटिज, उसको क्रियाकलाप किन त्यस्तो भइरहेको छ र शरीरले त्यसरी किन रियाक्सन गरिरहेको छ भन्ने विषयमा छलफल गर्छु। म सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य tips, welcome everyone. Video interesting छ, लास्टसम्म हेर्नुहोला। धेरै युवाहरू आउनुहुन्छ हाम्रो मेडिकलहरूमा, यस्तो औषधि दिनुहोस्, यस्तो औषधि दिनुहोस् भनेर। मलाई धेरै युट्युबमा धेरैले क्वेसन गर्नुहुन्छ कि यस्तो समस्या भयो के गर्ने होला भनेर। यसका तीन चारवटा पहलुहरू छन्। विशेष गरेर एउटा रहेको छ एक्सर्साइज। एक्सर्साइजको कमीले गर्दाखेरि, किन भन्दा अहिले संसार यस्तो एडभान्स भयो कि अब अफिस जानेहरू हुनुहुन्छ भने गाडीमा अफिस गइरहनु भएको छ, अफिसमा लामो समयसम्म बसिरहनु भएको छ, घरमै पनि यत्तिकै बेरोजगारहरू हुनुहुन्छ भने यत्तिकै बसिरहनु भएको छ, विदेशतिर हुनुहुन्छ भने केही घन्टा काम गर्यो त्यसपछि अनि दिनभरि युट्युबमा अनि त्यसपछि अरू विविध खालका एक्टिभिटिजमा उहाँहरूको समय गएको छ। जुन फिजिकल्ली जुन एक्सर्साइज शरीरका हरेक पाटाहरूमा जुन रियाक्सन हुनुपर्ने हो, हरेक पाटाहरूमा जुन कनेक्सन हुनुपर्ने हो, त्यो कनेक्सनको अभाव छ। त्यसले गर्दाखेरि यस्ता खालका जुन ल्याक अफ एक्सर्साइज, किन भन्दा एक्सर्साइज गरेपछि टेस्टोस्टेरोन हर्मोन बुस्ट हुन्छ र शरीर एउटा रिफ्रेसमेन्ट, शरीरका सम्पूर्ण अङ्गहरू चल्न गएर जुन हुने खालको जुन रियाक्सन छ त्यो रियाक्सनको कमीले गर्दाखेरि यस्तो भइरहेको छ। अर्को दोस्रो नम्बरमा रहेको छ खानपिन। अहिले अब मुखको टेस्टको खाना मात्रै धेरै खाइरहनु भएको छ, जसमा एकदम मिठा र खाँदाखेरि स्वादिला तर पौष्टिक आहारहरू जति पनि आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट र जति पनि मिनरल्सहरू आवश्यक पर्ने चिजहरू त्यसको कमी छ ती खानाहरूमा। त्यसले गर्दाखेरि यस्तो खालको समस्याहरू आइरहेको छ। अब मानसिक स्ट्रेस रहेको छ। मानसिक स्ट्रेस अहिले एकदमै 20-25 वर्ष अथवा 30 वर्षभित्रका युवाहरूलाई एकदम छिटो ग्रो गर्न मन लाग्छ, एकदम छिटो एचिभमेन्ट गर्न मन लाग्छ, आफ्नो लाइफ स्टाइल एकदम छिटो चेन्ज गर्न मन लागेको छ, धेरै पैसाहरू कमाउन मन लागेको छ, जसले गर्दाखेरि मेन्टल्ली धेरै स्ट्रेस छ र धेरै दौडधुप उहाँहरूले गर्नुपर्ने भएको छ। धेरै दौडधुप र मेन्टल्ली स्ट्रेस धेरै गर्ने भएको कारणले गर्दाखेरि मेन्टल्ली र शारीरिक जुन कम्बिनेसनको उतातिर शरीर कमजोर छ, शरीर दुर्बल छ, आवश्यक पर्ने जुन पौष्टिक आहारहरू शरीरले पाएको छैन, यता मेन्टल्ली पनि कन्डिसन खराब छ। यो जुन दुईटा खालको यो कम्बिनेसन बिग्रिनु भयो नि, मेन्टल्ली स्ट्रेस र उता शारीरिक जुन दुर्बलता, त्यसले गर्दाखेरि पनि धेरै खालका समस्याहरू आइरहेको छ। र अब अहिले अर्को आएको छ जुन यो पोर्नोग्राफीहरू जुन आएको छ, जुन कलगलहरूको जुन अहिले यो संसारमा एकदम बढ्दो जुन बिगबिगिरहेको छ, जुन यो प्रोस्टिट्युसन जुन फैलिरहेको छ, यसले गर्दा पनि युवकहरूको मेन्टल हेल्थ बिगारेको छ, युवकहरूको फिजिकल हेल्थ बिगारेको छ। युवकहरूको जुन पर्सेप्सन जुन छ, यौन सम्बन्धीको पर्सेप्सन, सेक्स सम्बन्धीको पर्सेप्सन जुन छ त्यो बिग्रेर गएको छ, सोचाइ बिग्रेर गएको छ। ती सबै कुराहरू हेरेर उहाँहरूलाई जुन पारिवारिक एउटा वातावरण बनाउने, जुन एउटा भनौँ न वैवाहिक सम्बन्ध कायम गर्ने, पारिवारिक वातावरण बनाउने, यो खालको जुन एउटा हुनुपर्ने जुन सामाजिक रीतिरिवाजहरू हो, बिहा गर्ने लगायतका जुन कामहरू हो, त्यो पनि डिले गर्दै गइरहेका छन् र मेन्टल्ली यस्ता कुराहरूमा बढी फोकस गरिरहेका छन् व्यक्तित्वहरूले। यस्ता कुराहरूमा बढी फोकस गरेको कारणले गर्दा पनि जो पोर्नोग्राफीमा देखिएका पर्फर्मेन्सहरू उहाँहरूले आफ्नो रियल लाइफसँग दाँच्ने र त्यो हेर्दाखेरि त्यसमा आफ्नो पर्फर्मेन्स एकदम कमी भएको, त्यो हिसाबको आफूले पर्फर्मेन्स दिन नसकेको उहाँहरूले आफूलाई आत्मग्लानी गरेर आफैले त्यसमा चाहिँ आफूलाई रिग्रेट गरेर म यो खालको पर्फर्मेन्स दिन सक्दिनँ, भोलि मैले रिलेसन बनाउँदाखेरि यो खालको चाहिँ एउटा जुन एक्टिभिटिजमा भाग लिनुपर्ने हो म त्यो सक्दिनँ। यस्ता कुराहरूमा लागेर यस्ता कुराहरू हेरेर हजुरहरूले आफ्नो जुन धारणा छ त्यो गलत धारणाहरू बनाइरहनु भएको छ। अर्को छ अब एडिक्सन, अल्कोहल, चुरोट, गुड्का, खोला, पुकार, सुर्ती, खैनी जति पनि चिजहरू हजुरहरूले अत्याधिक रूपमा सेवन गरिरहनु भएको छ, खाइरहनु भएको छ, त्यसले पनि हजुरको शारीरिक हेल्थलाई एकदमै ठुलो असर गरेको छ। रक्त सञ्चालन हुने प्रक्रिया छ त्यसलाई धेरै असरहरू पारेको छ। त्यसले गर्दाखेरि यो यस्ता जुन बाह्य खानेकुराहरू जुन अब ड्रग्समा कतिपय व्यक्तित्वहरू लागिरहनु भएको छ, कतिपयहरू अब अखाद्य खानेकुराहरू जो औषधिलाई पनि मिसयुज गरेर खाइरहनु भएको छ, ती त्यस्ता व्यक्तित्वहरू जो युवा वर्ग हुनुहुन्छ जसको मेन्टल्ली स्ट्याटस पनि ठिक छैन, शारीरिक अवस्था पनि ठिक छैन, उतातिर अब कुलतमा फस्नु भएको छ, विभिन्न खालको एडिक्सन होला। अब यो चौतर्फी हिसाबले उहाँको शरीर कमजोर हुँदै गएको छ, शारीरिक हिसाबले, मेन्टल्ली हिसाबले, सम्पूर्ण हिसाबले एकदमै कमजोर हुन गइरहेको छ। यस्तो स्ट्याटस भएका व्यक्तित्व जो युवाहरू हुनुहुन्छ उहाँहरूको पनि यस्ता खालका समस्याहरू देखिन सक्छ, जसलाई इरेक्टाइल डिसफङ्सन अब भनौँ न 20, 22, 25 वर्षमा जति हिसाबले चाहिँ जुन पेनिस इरेक्ट हुनुपर्ने हो, जति किसिमले दह्रो हुनुपर्ने हो, त्यो खाल पर्ने हो, त्यो नभएको हामीले देख्ने गर्छौँ। त्यस्तै गरी अब युट्युबमा अहिले अथवा टिकटक, इन्स्टाग्राममा धेरै किसिमका भिडियोहरू एकदम भाइरल भइरहेको हुन्छन्। यस्ता यस्ता किसिमका हेर्नुहुन्छ भने यस्ता किसिमका भिडियोहरूमा जुन यौनजन्य भिडियोहरू छ यसमा धेरै भ्युजहरू आएको हामी देख्न पाउँछौँ। मेरै युट्युब च्यानलमा नि यस्ता भिडियोहरूमा धेरै भ्युज आउँछ। तर के छ भन्दाखेरि मान्छेहरूले अब जस्तो हामी नि 20औं वर्षमा फार्मेसीमा काम गरेर यसमा यस्तो हुँदो रहेछ भनेर अनुभव बटुलेका व्यक्तित्वहरू छन्। तर पनि यहाँ अब हरेक किसिमका भिडियोहरू आउने गर्छन् जसले खान हुने कुरा पनि खानु भनेका छन्, खान नहुने कुराहरू पनि खानु भनेका छन्। त्यसले गर्दाखेरि कुनै पनि एउटा हजुरहरूले मेडिकेसन गर्नुहुन्छ भने गुगल गर्ने, च्याट जिपिटी गर्ने अथवा अरू कुनै पनि कामबाट हजुरहरूले त्यो मेडिकेसन आफ्नो शरीरको लागि यौन सम्बन्धी जति पनि जडीबुटी होला अथवा जति पनि औषधिहरू होला होइन, ती औषधिहरू त्यसरी खानुभन्दा युट्युब, टिकटक अथवा भनौँ न अरू पनि माध्यमबाट हेरेर ती औषधिहरू सेवन गर्नुभन्दा नि सीमित ठाउँमा अथवा एकदम त्यस सम्बन्धी एक्सपर्ट डक्टरहरूलाई भेटेर अथवा आयुर्वेदिक डक्टरहरूलाई भेटेर अथवा सेक्सोलोजिस्ट डक्टरहरूलाई भेटेर जो त्यसमा एक्सपर्ट हुनुहुन्छ, अनुभव प्राप्त गर्नुभएको छ र उहाँहरू अथराइज पर्सन हो, प्रिस्क्रिप्सन लेख्नको लागि, औषधि खा भन्नको लागि त्यस्ता व्यक्तित्वहरूबाट औषधि खानुभयो भने बल्ल राम्रो हुन्छ। नत्र भने अनाधिकृत रूपमा कुनै पनि औषधिहरू हजुरले सेवन गर्नुहुन्छ भने आयुर्वेदिक औषधिले नै साइड इफेक्ट गर्छ। थाहा छ नि त, धेरै भात खायो भने पचाउन गाह्रो हुनुहुन्छ, धेरै भात खायो भातै मात्रै खाइरहने व्यक्तिलाई भोलिपर्सि सुगर हुन्छ भन्ने गरिन्छ। त्यसले गर्दाखेरि आयुर्वेदिक अथवा कुनै पनि औषधिका साइड इफेक्टहरू हुन्छन्, त्यसले गर्दा पनि हजुरको शरीरमा विभिन्न खालका समस्याहरू ल्याइरहन सक्छ। त्यसले गर्दाखेरि नयाँ जुन युवकहरू हुन्छ उहाँहरू यतिकै सेल्फ मेडिकेसन नगर्नु होला र जति पनि मैले अहिले भने यी समस्याहरू, यी यस्ता समस्याहरूलाई हजुरहरूले निराकरण गर्दै जानुहोला। आफ्नो शरीरलाई अलिकति टाइम दिएर हरेक किसिमले सर्वाङ्गीण विकास, शरीरको मेन्टल्ली फिजिकल्ली विकास गर्ने हेतुले आफूले अगाडि बढाउनु होला। अनि बल्ल हजुरहरू उपचारमा जानुभयो भने बल्ल ठिक हुन्छ। हजुरहरू आएर हाम्रो मेडिकलहरू भन्नुहुन्छ कि एउटा यस्तो गोली दिनुहोस् कि जसले गर्दाखेरि एकदमै अब एकदम कडा होस्, एकदम लङ टाइम होस् अथवा विभिन्न खालका जति पनि समस्या छ एउटै गोली दिनुहोस्, चट्ट हुनु पऱ्यो सर, एउटा गोली दिनुहोस् भनेर माग्न आउने, औषधि माग्न आउनेको अभाव छैन कि। त्यसले गर्दाखेरि यसरी औषधि पनि प्रयोग नगर्नुहोस्। र एउटा त्यस्ता कुनै पनि मैले जाने अनुसारले आयुर्वेदिक, एलोपेथिक, होमियो कुनै पनि एउटा यस्तो गोली छैन जसले हजुरलाई तुरुन्तै एकदम त्यसमा रेडी बनाओस्, त्यस्तो एकदम हजुरहरूको पर्फर्मेन्स बढाओस्, एउटा त्यस्तो एकदम पर्फेक्ट एउटा गोली कुनै पनि छैन है। त्यसले गर्दाखेरि टेक केयर, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र भिडियो इन्फर्मेटिभ छ भने धेरैलाई सेयर गर्नुहोस्। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।